नमस्कार, म जीवन लिम्बू, फेरि पनि तपाईलाई मेरो च्यानलमा स्वागत छ। आज 20 असाेज 81 आइतबारको दिन। आजभन्दा केही वर्ष अगाडि यो धरानमा पिण्डेश्वरी बाबा धाममा यही नौरथाको दिन, आज नौरथा दोस्रो दिन, यो ठाउँमा एकदम भिड हुन्थ्यो। तर केही वर्ष यता हाम्रो धरानमा आफ्नै तरिकाले हो या आफ्नै नआएर हो अथवा नमानेर हो, यसरी हाम्रो मठ मन्दिरहरू जति नौरथा घुम्थ्यौँ हामी, त्यो अस्ति अहिले क्राउड छैन। अहिले 5:20 गएको छ। यो भिडियो गर्दै गर्दाखेरि तपाईँ देख्न सक्नुहुन्छ यसमा पहिले के थियो र अहिले के थियो। यो अहिले चाहिँ हाम्रो यो तपाईँलाई मैले पिण्डेश्वरी बाबा धामको अपडेट गराएको छु। अब अरू अरू धाममा हेरौँ के छ। एउटा पीठो दन्तकाली मन्दिर तपाईँ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति अब यो दुर्गाको पूजा हुनाले अहिले अलिकति यहाँ चाहिँ बिहान भक्तजनहरू देख्न सकिन्छ। तर नौरथा घुम्ने जस्तो नौरथा घुम्ने मान्छेहरू हुन्छ, उहाँहरूको चाहिँ यहाँ क्राउडहरू त्यसो देखिँदैन। यहाँ चाहिँ अब एक्सर्साइज गर्ने अथवा यता पूजा गर्ने, बिहान बिहानै पूजा गर्ने अथवा परबाट आएर पूजा गर्ने चाहिँ हुनुहुन्छ। तपाईँहरूलाई म भित्रै गएर अपडेट देखाउँछु। यो दन्तकाली मन्दिर भयो हाम्रो दन्तकाली मन्दिर परिषद। यो दन्तकालीको भोग चढाउने ठाउँ हो। यहाँ चाहिँ हाम्रो भोग चढाइन्छ होइन, यहाँबाट यसो काटमार गर्ने। अनि यहाँ चाहिँ बाहिरै मन्दिर परिषदबाट यसो पूजा गर्दै हुनुहुन्छ। अघि तपाईँलाई मैले अहिले म बिहान छु, यहाँको परिषद देखिहाल्नुभयो तपाईँहरूले। जस्तो जति पहिले जस्तो अहिले मैले खोजेको भने चाहिँ अहिले मैले हेर्दै हिँडेको नौरथा कतिको अहिले अहिलेको जनसनले नौरथा कति प्राथमिकता दिन्छ भनेर खोजनीति गरेको हो। तर यहाँ पनि नौरथाको बारेमा यति साह्रो देखिएन, अलिअलि हुनुहुन्छ होला, तर चाहिँ यो चाहिँ मेन पूजै गर्ने भनेर आएको हो। तर जस नौरथाको लागि एक दुईजना मान्छे चाहिँ यता पनि देखिन्छ होला। यो चाहिँ दन्तकाली मन्दिर परिषद हो। अब तपाईँलाई म यहाँबाट बुढा सुब्बा लिएर जान्छु। हाम्रो यो दन्तकाली मन्दिरदेखि जस अगाडि आएपछि चोक रहेछ, तर यहाँ चाहिँ बिहान यस्तो अब यताको लाइटिङ हेरेर जस यताको डेकोरेसन चाहिँ यहाँको समितिले राम्रो गरेको रहेछ, यहाँको टोले समितिले राम्रो गरिएको रहेछ यो ठाउँमा चाहिँ। यो बुढा सुब्बा मन्दिर परिषद अघि तपाईँलाई मैले भनिगएँ कि अहिलेको क्राउडमा जति पहिले हामीले नौरथा घुमिन्थ्यो हाम्रो समयमा, अहिले चाहिँ के कसो छ भनेर केही वर्ष अगाडि हामीले घुम्दा यो बुढा सुब्बा वरिपरि मान्छेहरू अहिले यो समथिङ झन् झन्डै 5:30 भएको छ। त्यतिखेरसम्म यहाँ पुरा मान्छेहरू यो युवा पुस्ताहरू थिए अथवा हुने होला, आउने होला, बढ्ने होला युवा पुस्ताहरू थिए। तर अहिलेको परिस्थितिमा हेर्दाखेरि यो बुढा सुब्बा परिषदमा म छु। यहाँ चाहिँ अहिले यस्तो छैन, किनकि नौरथा भनेको हामीले बिहानै घुमिन्थ्यो घाम झुल्किनुभन्दा अगाडि, र त्यो स्थिति र यो स्थितिमा अहिले हामीले निहाल्दै हेर्दाखेरि त्यो बुढा सुब्बा परिषदभित्र तपाईँ देख्न सक्नुहुन्छ हाम्रो अलिअलि छन् तर केही मात्रामा छन्। यो तपाईँले देख्नुभएको यो माटोको ढिस्को बुढा सुब्बाको उयो हो। यसलाई मूर्ति भने पनि अथवा समाधिस्थ भने पनि, माटो उठाएको भने पनि यो चाहिँ तपाईँले देख्नुभएको यो ढिक्का, उठेको ढिक्का चाहिँ यो यहाँ पूजा गरिन्छ। र तपाईँलाई मैले देखाएकै बुढा सुब्बा परिषद। र अब पञ्चकन्या मन्दिर त जानु सकिँदैन, त्यो जङ्गल भएको हुनाले तपाईँलाई म त्यहाँ पनि मान्छेहरू त्यति साह्रो जाँदैनन्। यो माथिल्लो यता चेलीको मन्दिर र उता माइतीको मन्दिर। जस यहाँबाट के थाहा हुन्छ भन्दाखेरि हाम्रो नेपालको अब अहिलेको उठाउँदै गरेको, उठ्दै गरेको युवाहरू, भविष्यका युवाहरू कि त धर्मप्रति आस्था छैन, कि त अब यो हिले दसैँ भएको हुनाले पानी पर्छ भनेर आएनन्, कि त अघि धर्मको आस्था तपाईँलाई मैले कुरा गरेँ कि धर्मको आस्था छैन कि त प्रायः यो युवाहरू चाहिँ बिजी छन्, ताकि त्यो पहिले जस्तो हामीले हाम्रो समयमा हाम्रो टाइममा आजभन्दा 10 वर्ष अगाडि जस्तो उनीहरू घुम्नु मन पराउँदैनन्, या त सबै युवाहरू अहिले धर्मकर्म नगरेर विदेश जानुपर्छ भन्ने चाहिँ कन्सेप्ट भएको हुन्छ। त्यस्तोमा केही होला, तर यहाँ चाहिँ छैन। अब तपाईँलाई म सानो हाम्रो धरानको सिटी देखाउँछु, त्यसपछि म आजको लागि भरे लागि इन्ड गर्छु होला। अब एक दुईजना ग्रुप त देखियो, तिन चारजना देखियो, तर तिन चारजनाले होइन, पहिलेको जमानामा अलग्गै थियो। तपाईँलाई मैले भनिगएँ आजभन्दा केही वर्ष अगाडि यो बेला यो समयमा यहाँ निकै यो बुढा सुब्बा भरिन्थ्यो, तर आज चाहिँ अहिले चाहिँ यस्तो बेला चाहिँ भरिएको छैन। नवरात्रि एरियामा अहिले यस्ता केटाकेटीहरू यति मात्रै छन्, यहाँ धेरै धेरै ग्रुप देख्न सकिँदैन। अहिले चाहिँ म भानीचोक बजारमा छु। तपाईँलाई अघि मैले भनिगएँ, अब क्राउड यदि हुने हो भने यही ठाउँमा हुन्थ्यो र नौरथाको लागि पनि मेन मान्छेहरू मन्दिर घुमेर आएर अन्तिममा इन्डिङ गर्ने ठाउँ भनेको यो हाम्रो धरान ओक्लक टावर अर्थात् घन्टाघर हो। घन्टाघर अहिले तपाईँको 6 बज्नै आँटेको छ। र यही आधा घन्टाभित्र मैले तपाईँलाई अपडेट गराएँ यताको छेउछेउमा। यहाँ चिया खाने मान्छेहरू यहाँ बसिराख्नु भएको छ, यहाँ चिया पसल छ। यहाँ चाहिँ हाम्रो चाहिँ धरानमा चाहिँ अब नगरपालिकाले फ्री दिएको छ र यहाँ चाहिँ ग्यासको लागि हुन्छ। र यो धरान बजार तपाईँलाई मैले देखाएँ। र यसको कतिको रहेछ नि त नौरथा घुम्ने भन्ने यता बस्ने सिट छ, त्यो एरियामा पनि हुन्छ। जस्ट तपाईँलाई म त्यो सिट देखाउँछु, यता बस्ने ठाउँ देखाउँछु। यो ठाउँ भनेको चाहिँ जस्ट हाम्रो माथि कतैबाट घुमेर आएर यसो रेस्ट गर्ने ठाउँ यो हाम्रो धरानको। र यहाँ आएर रेस्ट गरिन्छ र यहाँ समितिले यो बनाइदिएको छ अथवा नगरपालिकाले हो, सायद समितिले हो, यो सिटहरू बनाइएको छ। अघि तपाईँलाई मैले भनिगएँ, जब कि मान्छेहरू घुमेर आएर थाकेर बस्ने ठाउँ, अर्थात् युवा पुस्ताहरू जब नौरथा घुम्छन्, घुमेर आएर बस्ने ठाउँ हो यो, बस्ने हो अथवा थाकेर आएर बस्ने बस हो यो, बस मतलब बस्ने ठाउँ हो। र यो पहाड जाने बसहरू रेडी अब लागिरहेछ यहाँबाट भोजपुरसम्म जाने रहेछ। तपाईँलाई मैले भनेको अघि अब जस हाम्रो युवाहरू कि त धर्म परिवर्तनले गर्दा हो कि त अब सबै युवादेहरू विदेश प्लान भएर हो, आर्थिक मन्दीले गर्दाखेरि अब युवाहरू देखिँदैन। र तपाईँहरूको हालत मैले यहाँको स्थिति परिस्थिति देखाइगएँ। अनि यो धरान बजार हो, आफ्नै काममा यता रहनुभएका हाम्रो दाजुभाइहरू र युवा पुस्ताहरू आफ्नो काममा बिजी हुनुहुन्छ। र हाम्रो धरान घन्टाघर हो यो। त्यो बेला पनि यो घन्टाघरभित्र मान्छेहरू थुप्रै हुन्थे, अहिले यहाँभित्र नभएको अवस्था छ। र तपाईँहरूलाई हाम्रो यो आज 4 दिन भयो नवरात्रि चलेको, तर मान्छेहरू पनि हुनुहुन्न। र यताको स्थानीयले माथि मन्दिर परिषदको स्थानीयले बताउँदाखेरि हुनुहुन्न अरे, अब आउँदैन, पहिले यस्तो छैन भनेर भन्थे। तपाईँले यहाँको अपडेट मैले त देखाइगएँ धरानको नवरात्रामा कस्तो चल्छ रहेछ त, किनकि एउटा फेसन एरिया पनि धरान हो, कस्तो चल्छ भनेर तपाईँलाई देखाइगएँ। र यहाँको स्थिति यस्तै छ भन्दै आजको लागि यति नै। मेरो भिडियो कस्तो लाग्यो वाचिङ गरिदिनु भयो धन्यवाद, हेरिदिनु भयो धन्यवाद। म्यासेज पनि गर्नुहोस् के कसो छ र कमेन्ट र सबैभन्दा ठुलो कुरा सब्सक्राइब हो, त्यो पनि गर्न नबिर्नु होला। नमस्कार, जय नेपाल।